हेर त यो कुन पाठको होला? नखाई सञ्चित गर्ने लोभीको चैन छैन रे, खाएर नगरी काम अर्को पापी हुँदैन रे। हेर कति सारगर्भित कविता छ। अब यसमा भाइ बहिनीहरू तिमीहरूले हेऱ्यौ भने देख्न सक्छौ, नखाइकन सञ्चित गर्ने लोभीलाई यो दुनियाँमा, यो संसारमा चैन छैन भन्न खोजेको हो भने खाएर पनि यदि कसैले काम गर्दैन भने त्यो पापी हो भन्न खोजेको छ है। त्यसैले हामीले अब यो कवितांशको मुख्य भाव भनेको लोभ गरेर सञ्चित गर्नु हुँदैन अथवा पेट मारेर आत्मा मारेर कुनै पनि कुरा जम्मा गरेर राख्नु हुँदैन, खानुपर्छ आवश्यकता अनुसार भन्ने हो भने तल्लोमा चाहिँ के भयो त, हामीले कुनै पनि कुरा खाइसकेपछि अथवा खाइसकेपछि कर्म गर्नुपर्छ। नखाइकन कर्म गर्न सकिँदैन, खाएपछि कर्म गर्नुपर्छ, काम गर्नुपर्छ, काम नगरिकन बस्नु हुँदैन। यदि कर्म नगरिकन कोही बस्छ भने त्यो चाहिँ पापी हुन्छ भन्ने आशय यो कवितांशबाट हामीले पाउँछौँ अथवा त्यो कवितांशले दिने एउटा सन्देश पनि हो। अब मैले भनेको थिएँ डट डट गर्ने भनेर, नखाई सञ्चिता डट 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 डट, अनि त्यसपछि हेर तल्लो लाइन भएको हुनाले मैले तल गरेँ, पापी हुँदैन रे भनेर अन्तिमका तीनवटा शब्द पनि यहाँ लेखेँ। अब हेर, प्रस्तुत सुन्दर कवितांश कक्षा 10 को नेपाली पाठ्य पुस्तकमा समावेश गरिएको सन्तुष्टि भन्ने कविताबाट साभार गरिएको हो भनेर है। यो कुन किताबको कुन पाठबाट साभार गरिएको हो भनेर खुलाइयो। के रहेछ त यो सन्तुष्टि भन्ने कविताबाट साभार गरिएको रहेछ, त्यहाँबाट लिएको रहेछ। यो कविताका रचयिता नेपाली साहित्यका विशिष्ट प्रतिभा भरतराज पन्त हुन्। मलाई थाहा थियो, त्यसैले मैले यहाँ जन्ममिति पनि लेखेँ। भरतराज पन्त हुन् यो कविका कवि भन्ने कुरा त हामीलाई पाठ्य पुस्तकमा दिएकै छ, केही समस्या भएन, तर त्यहाँ जन्ममिति दिएको छैन। लेख्यो भने राम्रो हुन्छ, तर लेखेनौ भने त्यो बिग्रिन्छ भन्ने होइन, पक्कै पनि बिग्रिँदैन। तिमीलाई थाहा छैन भने नलेख्ने। तर दुई तीनवटा कविताहरू हाम्रो पाठ्य पुस्तकमा छन् भाइ बहिनीहरू, तिनीहरूका लेखकको जन्ममिति चाहिँ भाइ बहिनीहरूलाई थाहा हुनुपर्छ है। त्यस जस्तै एउटा वर्षा भन्ने कविता छ, वर्षाका लेखकको हुन् त नेपाली साहित्यका विराट प्रतिभा है महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन्। उनको जन्म चाहिँ 1966 र 2016 सालमा मृत्यु। त्यस्तै भरतराज पन्तको पनि यहाँ जन्ममिति दियो, 1986 2065मा उनको मृत्यु भयो। नेपाली साहित्य आकाशमा भर्खर लाली चढ्न सुरु हुँदा जन्म लिएका पन्तका रचनामा जुनकिरी 2033, नमस्ते 2046, उर्लेको आँसु 2012 लगायतका कृतिहरू रहेका छन्। अब यो कृतिहरूका नाम मैले यहाँ लेखेँ, मलाई थाहा थियो, मैले लेखेँ। विद्यार्थी भाइ बहिनीहरूले लेख्नै पर्छ भन्ने छैन ती कृतिका नामहरू, तर लेख्यो भने राम्रो हुन्छ। त्यसैले लक्ष्मीप्रसाद देवकोटा, भरतराज पन्त लगायत अरू जुन पारिजातको सडक, म सडक बग्दैछु भन्ने कविता पनि छ, ती कविका दुई चारवटा कृतिहरू, उनीहरूका विशेषताहरू हामीले पढ्नुपर्छ भाइ बहिनीहरू, यहाँबाट सोध्न सक्छ भनेर दुई चारवटा कृतिका नामहरू र तिनीहरूका ती कविहरूका जन्म मृत्यु खुलेको भनौँ न ती डेटहरू, समयहरू हामीले सम्झिन सक्यौँ भने राम्रो हुन्छ। र मैले यहाँ लेखेँ, यो चाहिँ तिमीहरूले सम्झिनुपर्ने हुन्छ, सम्झ है त। विभिन्न पुरस्कारबाट पुरस्कृत पन्तका रचनामा नैतिक बल ठुलो हुने भन्ने भाव मुखरित भएको पाइन्छ। अवश्य पनि हो, नैतिक बल शक्तिशाली हुन्छ र ठुलो हुन्छ भन्ने भाव हामीले उनका कविताहरूमा, उनका रचनाहरूमा पाउँछौँ र यहाँ पनि त्यही कुरा पाइन्छ है। प्रस्तुत कवितांश कविले सुख र सन्तोषको परिभाषा दिने क्रममा उल्लेख गरेका हुन्। अब यो कवितांश कविले कुन सन्दर्भमा उल्लेख गरेका हुन् त भन्दाखेरि सुख र सन्तोष भनेको के हो भन्ने कुरा को परिभाषा दिने क्रममा अथवा त्यसलाई बुझाउने क्रममा अथवा त्यसलाई प्रस्ट्याउने क्रममा कविले यो कवितांश लेखेका हुन्। सुख के हो, सन्तोष के हो? हेर त कति सारगर्भित छ यो। जीवनमा सुख र सन्तोष हामी सबैले खोज्छौँ तर पाइँदैन के। सुख र सन्तोष हामीले पाउँछौँ भन त पाइँदैन। सुख र सन्तोष खोजेर पाइने कुरा हो र? होइन। सुख र सन्तोष भन्ने कुरा त यो आत्मादेखि अनुभूति गर्ने कुरा हो, मान्ने कुरा हो। मलाई सन्तोष छ भनेर मान्ने कुरा हो। हेर, त्यो फेरि मुखले मानेर ल मैले सन्तोष माने भनेर हुने कुरा पनि होइन। भित्री हृदयदेखि नै आउनु पर्यो, बस मलाई पुग्यो, म ठिक छु, मसँग घाँस बाँस कपास छ बस भनेर आफ्नो कर्म गर्दै जानु पर्यो। र हामी सन्तुष्टि भयौँ है, सुखी भयौँ भने बल्ल जीवनको सुखको अनुभूति गर्न सक्छौँ। त्यही कुरा छ कवितामा। पहिला यो सप्रसंग व्याख्याको विषयमा भ्याउँ, सबै प्रश्नहरूका विषयमा भ्याउँ, अनि त्यसपछि मैले भाइ बहिनीहरूलाई एक एक गर्दै प्रत्येक पाठको बारेमा व्याख्या गर्नेछु है। त्यसपछि सन्तुष्टि भन्ने कविता पनि अवश्य पनि आउँछ त्यो व्याख्या गर्ने सन्दर्भमा, अनि त्यति बेला चर्चा गरौँला। अनि कुन सन्दर्भमा भनेका हुन् भन्ने कुरा भनियो। हेर त यहाँ मैले के लेखेको छु, सन्तुष्टि सन्तोष हो, सन्तुष्टि आनन्द हो, सन्तुष्टि सुख हो। सन्तुष्टि पुनः मानवको अल्छीपन पनि हो, व्यवहारको नष्ट पनि हो। हेर है, सन्तुष्टि सन्तोष हो नि है, अनि सन्तुष्टि भनेको आनन्द पनि हो नि, सन्तुष्टि भनेको सुख पनि हो नि त। सन्तुष्टि भनेको सन्तोष हो, आनन्द हो, सुख हो। र सन्तुष्टि भएर बस्ने मान्छे अल्छी पनि हो।
यो दुनियाँमा विज्ञान र प्रविधिको क्षेत्रमा कति धेरै विकास भएको छ। यदि मान्छे त्यो खोज नगरिकन ए ठिक छ भनेर बसेको भए आज यो विकास हुन्थ्यो? हुने थिएन। त्यसैले यो कविताले हेर, सन्तुष्टि भनेर तिमीले जे छ तिमीसँग त्यसैमा सन्तोष मानेर बस भनेको होइन कि तिमीसँग जे छ नि, तिमीले जे पाएका छौ, तिमीसँग जे छ त्यसमा सन्तोष मान र कर्म गर्दै जाऊ। धेरै पाउने लोभमा तिमी लालायित भएर अगाडि बढ्यौ भने तिमीले त्यो चिज पाउला, तर निकै सङ्घर्षपछि केही कुरा पाउँछौ, फेरि अर्को तिमीमा चाहना थपिन्छ। त्यो चाहना पुरा गर्दै जाँदाखेरि हाम्रो हेर उमेर लगभग सकिएको हुन्छ अनि हामी जीवनमा कहिले पनि सुख र सन्तोषको अनुभूति कहिले गर्नै पाउँदैनौँ के। त्यही कविताको सन्दर्भमा एउटा कुरा विद्यार्थी भाइ बहिनीहरूलाई भन्न मन लाग्यो। जस्तै तिमीसँग आज तिमीलाई 5 रुपियाँको आवश्यकता भयो, तिमीले के सोच्छौ? 5 रुपियाँ भए त भन्छौ, कर्म गर्यौ, 5 रुपियाँ प्राप्त भयो। अब तिमी सन्तुष्टि भएर बस्दैनौ। 10 रुपियाँ भए त फेरि 10 रुपियाँको चाहना हुन्छ। त्यस्तै गर्दा तिमीलाई 100 रुपियाँको चाहना भयो, ओहो 100 रुपियाँको 1000 रुपियाँ बनाउन पाए त म यसो गर्थेँ। अब त्यो 1000 रुपियाँ पाउनका लागि तिमीले सङ्घर्ष गर्छौ। त्यो लोभ 1000 रुपियाँको जुन लोभ, 1000 रुपियाँ पाएपछि तिमीलाई 5000को चाहना हुन्छ, 1 लाख रुपियाँको चाहना हुन्छ। ओहो मोटरसाइकल किन्न पाए त मोटरसाइकल किन्यौ, अब कार किन्न पाए त, घर किन्न पाए त, यसो गर्न पाए त, उसो गर्न पाए त, त्यो पाए त पाए त पाए त भन्दा भन्दै हेर त जीवन सकिने बेला आउँछ। खोइ जीवनमा सुख र सन्तोष? कति बेला तिमी सन्तोषी भएर बस्यौ? बसेनौ नि। हो, तिमीले जे कुरा तिमीले प्राप्त गर्छौ त्यसमा सन्तोष लिँदै कर्म गर्दै जानुपर्छ, बढी लोभी हुनु हुँदैन भन्न खोजेको हो। र व्यवहारको नष्ट पनि हो हेर यो सन्तुष्टि। अर्थात् सन्तुष्टि मानव जीवनको अन्तिम लक्ष्य हो। हामी सबैको लक्ष्य, अन्तिम लक्ष्य भनेको के हो त भाइ बहिनीहरू? सन्तुष्टि नै होइन त हाम्रो लक्ष्य? अवश्य पनि हो। हामीले जीवनमा कति धेरै कर्म गर्छौँ, के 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 गर्छौँ, के को लागि गर्छौँ ल भन त? सुखको लागि। तिमीले आज दुःख गरेर पढ्दैछौ, म यहाँ आएर तिमीलाई यसरी कन्टिन्यू 2-3 घन्टासम्म कराएर पढाइरहेको छु, के को लागि? भोलिको सुखको लागि के। त्यसैले मानव जीवनको सन्तुष्टि अन्तिम लक्ष्य हो। अन्तिम लक्ष्य प्राप्तिको लागि हामीले सङ्घर्ष गरिरहेका छौँ र त्यो लक्ष्य प्राप्ति भएपछि लक्ष्यलाई पनि उपभोग गर्ने, पाएको जुन फललाई पनि, र कर्म पनि गर्दै जाने, न कि अझ ठुलो गर्ने सपना देख्ने र त्यो पाएको लक्ष्यबाट सन्तुष्टि नभएर फेरि अझै दौड्ने गरियो भने हामीले दुःख पाइन्छ भन्न खोजेको। हामीले के कुरामा सन्तुष्टि लिने भन्ने भाव कविले यस कवितामा दिएका छन् रे। यो कवितामा हामीले के कस्ता कुराहरूमा सन्तोष लिनुपर्छ भन्ने कुराहरू उल्लेख गरेका छन्। हाम्रो शरीर आवश्यकताहरूको भण्डार हो। यस शरीरले जति पनि लिन सक्छ, तर हामीलाई कति के चाहिन्छ भन्ने कुरा बुझ्नु आवश्यक छ है। अब यो कुरा पनि पक्कै पनि भाइ बहिनीहरूले बुझ्यो। हाम्रो शरीर त यार आवश्यकताको भण्डार हो। कति आवश्यकता छन् हाम्रा, हाम्रा प्रत्येक अङ्गले केही न केही कुराहरू मागिरहेका छन्। हेर त, यी सबैका मागहरू हामी पुरा गरिदिन सक्छौँ। आँखाले के भन्छ? मलाई राम्रो राम्रो दृश्य देखा। कानले मिठो मिठो सुन्दर कर्णप्रिय म्युजिकहरू सुना भन्ला। जिब्रोले मिठो मिठो मात्रै खुवा भन्ला। छालाले के भन्छ? हाम्रै पञ्च इन्द्रियहरू छन् नि, यिनीहरूले आफ्नै ढङ्गले आफ्नो अनुकूलका मागहरू राख्छन् नि। नाकले पनि एकदम मिठो बास्ना आउने कुरा मात्रै सुँघा भन्छ। छाला।
बुझेको पढाइ दिगो सिकाइ। Midas e class, the learning app अहिले नै प्ले स्टोरबाट डाउनलोड गरी बाल बालिकाको सिकाइलाई दिगो बनाऊ।